एउटा आम सञ्चारको सबैभन्दा सशक्त र प्रभावकारी माध्यम चलचित्र हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा चलचित्र मनोरञ्जनको साधन मात्रै होइन, यो सन्देश दिने प्रभावकारी माध्यम हो भन्ने कुरा हामीले बुझेका छौँ। र पछिल्लो समयमा आउँदाखेरिमा हामीले जुन ढङ्गले चलचित्रको विकास गर्ने भनेर जुन लक्ष्य लिएका छौँ, नीति लिएका छौँ, त्यसलाई कसरी हामी परिणाममा पुर्याउने भन्ने कुरा हाम्रा बिचका चुनौती हुन् र चलचित्र विकास बोर्डका आगामी दिनका कार्यभारहरू हुन् भन्ने मलाई लाग्छ। त्यसै गरेर हामीले जुन चलचित्र विकास बोर्डले अघि यहाँ हामीले सुन्यौँ पनि, विगतको हामीले गरेका कामहरू र आगामी दिनका हाम्रा कार्यभारका कुराहरू यहाँ राख्नुभयो र म धन्यवाद पनि भन्न चाहन्छु। र असाध्यै राम्रो डकुमेन्टेसन यहाँहरूले आज गर्नुभयो। अलिकति देख्दाखेरि विभेद जस्तो पनि फिल त भयो होला, महिला चलचित्रकर्मीहरूको मात्रै अभिलेख राख्ने भन्ने कुरा, तर यो सकारात्मक विभेद हो भन्ने हामीले ठानेका छौँ। तपाईँहरूले महिलाहरूबाट सुरुवात गर्नुभयो, तर सबै चलचित्र कर्मीहरूको अभिलेखलाई डकुमेन्टेसन गर्ने भन्ने कुरा यो एउटा उहाँहरूप्रतिको सम्मान पनि हो। भोलिका पुस्तालाई हाम्रो हिजोको पुस्ताले कुन दुःखले, कुन कष्टले, कुन अप्ठ्याराहरूका बीचबाट चलचित्र क्षेत्रलाई अगाडि बढाउनु भएको थियो भन्ने कुरा बुझ्ने एउटा इतिहास पनि हो। यो इतिहास पनि बन्नेछ र आजबाट 24 वर्षबाट यहाँहरूले यो सुरुवात गर्नुभएको छ, यसलाई निरन्तर अगाडि बढाउनुहोस् र महिलाहरू सँगसँगै सम्पूर्ण चलचित्रकर्मीहरू, विभिन्न विधामा कार्यरत साथीहरू जसले यो क्षेत्रलाई विकास गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, दुःख कष्टका साथमा भूमिका निर्वाह गर्नुभयो, उहाँहरू सबैको पनि यसमा डकुमेन्टेसन होस्, त्यस ढङ्गले सोच्नुहुनेछ र आगामी दिनमा त्यसलाई अगाडि बढाउनुहुनेछ भन्ने पनि शुभकामना दिन चाहन्छु र यो गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु।